नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी भोजपुरको सदरदण्ड नगरपालिका वार्ड नम्बर 10मा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको एकमात्र सबैभन्दा भाइरल प्रकाश तामाङ दाईको घरमा आइसकेको छौँ। तपाईँहरूलाई मैले यहाँको भिडियो जस्तोको तस्तै कैद गरेर देखाउन कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै सुदान किराँतीको नेतृत्वमा चाहिँ एकदमै राम्रो घर चाहिँ बनिसकेको छ। सायद अब यो मङ्सिर अन्तिम अन्तिमतिर चाहिँ अब सुदन दाईले चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम राख्नु भएको छ। आज वास्तवमा भन्नुपर्दा सुदन किराँती दाई चाहिँ यहाँनिर मङ्सिर 16-17मा यो श्रमदान गर्नुको लागि आउने भन्नुहुन्थ्यो, तर उहाँको यस अहिले उपनिर्वाचनको कारणले गर्दा र कार्यक्रम परेको जुधेको कारणले दाई अब आउनु भ्याउनु भएन। यस मङ्सिर 28तिरमा चाहिँ आउने कुरा गर्नुभयो अघि फोनमा। त्यही भएर आज हामी यहाँ डिटेलमा आज एउटा भिडियो बनाउनेछौँ। यो भिडियो हामीसँगै रहेर अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। दाई, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद भाइ।
हजुरको शुभ नाम भनिदिनुहोस् न, आज अन्तिमचोटि भयो।
मेरो बुद्धिराम राई।
बुद्धिराम र एकदमै चर्चा परिचर्चा छ है। अब यहाँ प्रकाश तामाङ दाईको घर बनाउने मेन ठेकदार तपाईँ नै हुनुहुन्छ। अनि हामीलाई प्रकाश दाईले आज धेरै माग राख्नुभयो दाई। उहाँलाई चाहिँ यहाँ चट्टै एउटा चारैपट्टि होइन, उहाँको अस्ति धेरै सामानहरू पनि हरायो अरे, यो कतिको सत्य हो त्यो चाहिँ हामीलाई थाहा छैन होइन। अनि उहाँलाई यो चारपट्टि नै सिसी क्यामेरा पनि चाहिन्छ अरे। सिसी क्यामेरा ल्याउनुको लागि त भित्र अब होइन कम्प्युटरहरू पनि चाहियो होला। के भन्न चाहनुहुन्छ तपाईँ यो साल्पा सिल्चुङ मिडियाबाट सुदन किराँतीज्यूलाई?
यो आवश्यकता त थुप्रै हुन्छ। म अर्थशास्त्रको विद्यार्थी पनि भएको कारणले आवश्यकता च्याउ उम्रे जत्तिकै उम्रिन्छन्, तर त्यसलाई पूर्ति गर्न चाहिँ होइन, आवश्यकता पुरा गर्न चाहिँ यो असीमित आवश्यकतालाई पुरा गर्न सीमित मात्रै साधन स्रोत हुन्छ।
हजुर। हजुर।
अब अर्थशास्त्रको परिभाषामा र उहाँलाई चाहिएको सामान, उहाँ लगायत सम्पूर्ण नेपालीलाई चाहिएको विकास होइन, नेपालीलाई मात्रै भाँडामा चामल हाल भनेको होइन।
हजुर।
नेपालको जति पनि नेताहरू छ अहिले जितेर जानुहुने, उहाँहरूलाई भाँडामा चामल हाल भनेको होइन, कार किनिदेऊ भनेको होइन।
हजुर।
कार किनेर चाहिँ कुदाउनुलाई उनीहरूलाई पैसा मागेको होइन। यो गरिब जनता, नेपाली जनता हिँड्ने बाटो राम्रो होस्, हिउँदा बर्खा चलोस्, त्यो खोजेको हो नेपाली जनताले। र प्रकाशले पनि यहाँ सेवा सुविधाको लागि धेरै माग राखेको होला। अहिले घर बनिएको छ, अब उहाँलाई कारको आवश्यकता होला होइन, रहर होला, तर यो ठाउँमा कार कुदाउन लायक बाटै छैन भने किन कार उ गर्न?
हजुर। हजुर।
हेर्नु न, बाटो यस्तो छ। अब उहाँलाई अब सुदन किराँती, माननीय सुदन किराँतीज्यूको पहलमा यो घर बनियो। यो जग्गा उहाँको पहल कदमीमा कुरा चल्दाखेरि हाम्रा गेसोको केन्द्रीय सभापति भुपू आर्मी, ब्रिटिस आर्मी कृष्णकुमार राईज्यूले जग्गा दिनुभयो।
सभापति। हजुर, ब्रिटिस आर्मी।
त्यसपछि थप हाम्रो पूर्व मुख्यमन्त्री शेरधन राईज्यूले, नेकपा एमालेका मुख्यमन्त्री प्रदेश नम्बर 1 का शेरधन राईज्यूले चाहिँ यहाँ फेरि थप गरिदिनु भएको छ, ट्र्याक्टर किनिदिनु भएको छ, गोरु किनिदिनु भएको छ र 1 लाख रुपियाँ नगदै पनि मिडियामा दिएको हामीलाई धेरैलाई थाहा छ।
हजुर।
त्यसैले उहाँको आवश्यकता त होला, तर अघि नै भने कारको आवश्यकता छ, कार किन्ने बाटै छैन होइन।
हजुर।
अब सिसी क्यामेरा कुरो उठाउनु भयो होइन, सिसी क्यामेरा कुरो उठाउँदा सिसी क्यामेराको खोल मात्रै राखेर त यहाँ त भएन, त्यहाँ होइन राख्न त ऊ त खोला जङ्गलमा पनि मिल हो।
हजुर। भएन, अलिक विकट पर है भोजपुर जिल्ला। हजुर।
यहाँ चिउरीबटेमा दाना व्यवसायीले चाहिँ सबै दाना घारीमा राख्नु भएको छ, तर यहाँनिर सिसी क्यामेरा राख्नको लागि वायरलेस के अरे भन्छ
हजुर। वाइफाई।
वाइफाई लिएर पनि चार्ज हुँदैन, के हुँदैन, समस्या छ। हामीले लिएर चलाउँदा पनि धेरैवटा समस्या, नेटवर्क त्यस्तो, अनि तारवाला वाइफाई ल्याउनुपर्छ।
हजुर।
एकजना व्यक्तिलाई मात्रै सम्भव नै छैन त्यो। त्यो त कस्तो भने विलासिताको साधनको रूपमा अहिले परिचित छ यो मिडियामा, यो चाहिँ नि नेटवर्किङमा।
हजुर।
यो भनेको विलासिता हो, किनभने यो ठाउँमा सिसी क्यामेरा त आवश्यकता थियो, घर प्रत्येकलाई आवश्यकता छ, तर पनि एउटा व्यक्तिको लागि आफ्नो।
हजुर।
टाउको लुकाउने घर र आफूलाई खानको लागि रोजीरोटीको लागि अलिकति कमाइ खाने ठाउँ त्यो भइसकेपछि सिसी क्यामेराको आवश्यकता हुँदाहुँदै पनि त्यति हुनु ठुलो कुरो थियो प्रकाश तामाङलाई।
हजुर हजुर।
घरको व्यवस्था भएको छ, गरी खाने ठाउँको व्यवस्था भएको छ, त्यही ठुलो कुरो लाग्छ मलाई पनि।
दाईहरूलाई पनि यो वाइफाईको त आवश्यकता छ नि होइन दाई यो गाउँमा?
होइन, आवश्यकता छ। यहाँ यो बाटो यहाँ मास्तिर बर्करुख माथिसम्म पैसा उठाएरै किने बनाएको बाटो हो हामीले पहिले यही गाउँमा।
हजुर
र यो तार, बिजुलीको तार हामीले पैसा उठाएरै लगभग 50 मिटरभन्दा बढी कालो तारमा बाल्न पाइँदैन भनेर नियम रहेछ प्राधिकरणको त्यतिखेर हामीले बुझेअनुसार। तर ढाँटेर 2600 मिटरमा पनि बत्ती बाल्ने हामी नै हो, तार किनेर, कालो तार किनेर टाढोबाट।
हजुर हजुर
र यहाँ माननीय सुदन किराँतीज्यूले नै, ज्यूकै पहल कदमी भन्नु पर्ला, उहाँले नै चाहिँ ट्रान्सफर्मर दिनुभएको छ, तार दिनुभएको छ र बत्ती बलिरहेको छ यो ठाउँमा।
हजुर।
त्यो बत्तीको ढुवानी पनि, त्यसको ढुवानी पनि सबै यहाँ स्थानीयवासी नै उठाएर हामीले चाहिँ ल्याएको हो। र वाइफाई सरकारको सहयोग भनेको सुदन किराँतीज्यूले ट्रान्सफर्मर दिनुभयो, त्यसपछि तार गराइदिनु भयो, तारपोल, तर ढुवानी सरकारबाट भएन, हामीले नै गऱ्यौँ।
सरकारबाट केही सहयोग भएन? हजुर
त्यतिखेर हाम्रा वडाध्यक्ष भोलाजङ राईज्यूले चाहिँ एकचोटिको चाहिँ दिनुभएको छ ढुवानी, एकचोटिको, त्यहाँभन्दा अगाडिको भएन।
हजुर।
र वाइफाई पनि हामी अब सरकारलाई किन माग्नु, हामी सबै यहाँ गाउँ मिलाएर माथि 3000 3200 मिटर परबाट हामी तान्दैछौँ।
अनि
अब
प्रकाश दाईको चाहिँ आश पनि होला नि त, दाईले यत्रो 20 लाखको घर त बनाइदिनु भयो भने माननीयज्यू जस्तोले एउटा सिसी क्यामेरा कस्तो राखिदिँदैन भन्ने कुरा भयो क्या उहाँको चाहिँ।
त्यो त्यही त, त्यो उहाँको लागि ठुलो कुरो थिएन। मेन आवश्यकता मान्छेको लागि, जिउनको लागि मेन आवश्यकता के हो, त्यो चाहिँ हाम्रो माननीयज्यूले हेरिराख्नु भएको मैले देखेको छु। मान्छे बाँच्न, सरल तरिकाले बाँच्न, जिउनको लागि के छ आवश्यकता, त्यो यो अति आवश्यकता र आवश्यकता भन्नेमा दुईवटा फरक छ क्या।
हजुर
अति आवश्यक चिज के हो र आवश्यकता मात्रै के हो? आवश्यकता त सबैलाई हुन्छ, एउटा भुसुनालाई पनि हुन्छ, एउटा हात्तीलाई पनि हुन्छ।
हजुर।
तर अति आवश्यक कुरो त खाना र बस्न, घाँस बाँस कपास हो नि त। कहाँ
अनि प्रकाश दाईले अर्को पनि कुरा राख्नुभयो, पटक पटक तपाईँहरूलाई यो भित्तामा र यो यतापट्टि यो रोडको डिलमा गाह्रो लगाइदिनु भन्नुभयो अरे, तपाईँहरूकोले सुनाइ नै भएन मेरो कुरा भन्नुभयो क्या उहाँले। मैले मिडियामा बोल्नु पनि गाह्रो भयो, तपाईँहरूले कुरा राखिदिनुहोस् भन्नुभयो अघि।
त्यो गाह्रो लाउनु यसो यो भन्ने कुरो नि, भाँडो हेर्नु पऱ्यो क्या।
हजुर
भाँडामा 2 मानाको भात पकाएको छ, 18 जना बोलाएर आऊ है खाउँ भन्दाखेरि कति पुग्छ?
हजुर
र त्यो 2 मानाको चामलको भातले कतिजनालाई पुग्छ? त्यो भाँडो पनि हेर्नु पऱ्यो क्या, मेन भाँडो।
हजुर।
अब
तपाईँले भनेअनुसार अलिक बजेट धेरै महँगो हुने भएर चाहिँ होइन, त्यसलाई त्यत्तिकै पनि काम चलिहाल्छ, पहिरो जाँदैन, त्यही भएर तपाईँहरूले।
हो होइन, यो नबनाउने भन्ने छैन, त्यो एकदम पहल कदमीकै कुरो छ।
हजुर
त्यही भएर उहाँले त गर्व गर्नुपर्छ। यो बाटोमा तपाईँ ओहोरदोहोर गर्नुहुन्छ, 10 लाख परेको बाटो हो, हामीले ग्राभेल गरेका छौँ, बाटो फरक बनाएर यो पछिल्लो समयमा पर्दाखेरि त्यत्रो गरेछौँ।
हजुर।
यहाँ त 18-20 लाख लगभग खर्च भइसकेछ। त्यो बाटोमा हाले भएदेखि
फिलिली हो तपाईँले भनेअनुसार
यो यहाँ हामीले हिँड्ने बाटो तपाईँको यहाँनिर लाखौँ हिँड्ने बाटोमा चाहिँ ग्राभेल हुन्थ्यो।
ग्राभेल हो नि त,
एकजना व्यक्तिले 18-20 लाख खर्च गर्दा पनि घरमा मात्रै, अब जग्गाको हिसाब गर्ने हो भने त कहाँ पुग्छ? त्यत्रो गर्दा पनि उसले त गर्व गर्नुपर्ने कुरो हो, दुःख मनाउ होइन, गर्व गर्नुपर्छ।
गर्व गर्नु।
यो त बिस्तारै जाने हुँदै जाने कुरो हो। यो बाटोको विषयमा त यो बाटो फरक गर्छ भने त बाटोवालाले पनि यहाँ वाल लगाइदिनु सक्छ।
हजुर।
उँभो भत्कियो भने त त्यो सबै कुरो
तर सम्भव छैन दाइ भत्किने भयो त।
सम्भावनै छैन, भत्किँदै भत्किँदैन। एक त भत्कियो भने अब के अरे होला नि त त्यहाँ उपाय, तर अब यो सुनवाई नै भएन भन्ने कुरो चाहिँ होइन, किनभने कुरो चलिरहेको छ यो विषयमा।
हजुर। होइन, घर बनाउनु थालेदेखि भन्नुभयो अरे दाइले। अब मैले तपाईँलाई यो प्रश्न किन राख्थेँ होइन भन्दा, मैले मिडियामा बोल्नु अप्ठ्यारो भयो, तपाईँहरूले बोल राखिदिनु पऱ्यो भन्नुभयो क्या।
होइन, त्यो हामीसँग कुरा गर्नु भएको छैन, होइन, महसुस गर्नुभएको होला, हामीलाई कुरा गर्नु भएको छैन।
हजुर
हामीले चाहिँ लाउनुपर्छ भनेको हो मेन चाहिँ।
हजुर
मेन सुदन किराँतीज्यू र लगायत या हाम्रो काकी लदिकी काकी राजन विक्रम राईज्यूहरूले चाहिँ मेन चाहिँ लाउनुपर्छ भन्ने चाहिँ हामी हो, उहाँहरूको त कुरै उठेको छैन।
हजुर हजुर। दाइ अब यो समग्र रूपमा आज हिजोदेखि त तपाईँहरूको काम पनि सकियो, अब बाँकी काम भनेको यहाँनिर अब हाम्रो कृष्ण कुमार दाईको स्वर्गीय माता पिताहरूको जे होस् अब त्यहाँ एउटा शिलालेख लेख्नुमा चाहिँ बाँकी छ है काम।
शिलालेख बनाइसक्नु भएको छ, त्यो टाँस्ने र यो सम्याउने हो।
हजुर हजुर यो त
सम्याउनु जनश्रमदानबाटै सम्याउने भन्ने कुरो पनि भएको एकचोटि, तर जनश्रमदानबाट कस्तो हुन्छ भने नि, यहीँ स्थानीयले जनश्रमदान धेरै गरिसकियो।
हजुर हजुर
टाढाबाट आउँदाखेरि गैँती, बेल्चा, हम्बर, कोदाली लिएर त सम्भावना हुँदैन। उहाँहरू त बाइकमा आउनुहुन्छ, गाडीमा आउनुहुन्छ, काँध काँधमा लाएर अवश्य आउनुहुन्न।
हजुर,
नआइसकेपछि यहीँ स्थानीय ठाउँमा भएको दुई चारवटा कुटो कोदालोले यो समिँदैन।
समिँदैन, सम्भव छैन।
तपाईँले देखिराख्नु भएको छ, सम्भावनै छैन। मान्छे 100जना भएर 10वटा कुटो कोदाली चलाएर त्यहाँ सम्भावनै छैन।
हजुर
त्यही भएर म चाहिँ श्रमदान चाहिँ उपयुक्त हुन्छ जस्तो लागेन। गर्नु राम्रो हो, तर व्यवहारिक हुँदैन त्यो श्रमदान।
हजुर, व्यवहारिक हुँदैन,
यो सम्याउने काममा चाहिँ है, यहाँ घारी फाँड्ने उमा लगभग 25-30 जना होइन कि 25-30 जना मान्छे भेला भइयो, फाँड्ने हतियार चाहिँ 5-6 वटा, पछि पैसै लाएर नफाँडी भएन।
सबै हेरेको हेरेको होइन दाइ?
हेरेको हेरेकै त्यही यो पनि त्यस्तै हुन्छ होला मेरो अनुभव लिएर। मैले बिहानै भनिसकेको छु प्रकाश तामाङलाई, यो बिस्तारो घर अब आफ्नो हो, बिस्तारो समाउँदै
हजुर, आफूले पनि गर्नु पर्यो, अरूकोमा चाहिँ आश हेर्नु भएन।
समाउँदै गर्नु भनेको छु। अब भोलिबाट लगभग सुरु गर्छ उसले।
अरू के भन्न चाहनुहुन्छ? अब समग्र रूपमा पटक पटक भनिसकिहाल्नु भएको छ तपाईँले। अब माननीय सुदान किराँतीलाई के भन्न चाहनुहुन्छ? अब उहाँ 16-17मा आउने कुरा थियो, फेरि मिटिङले गर्दा अब उपनिर्वाचनले गर्दाखेरि 28तिरमा चाहिँ आउँछु होला भाइ भन्नुभयो।
यस्तो मिटिङ भन्दा पनि उहाँ आउनै पर्दाखेरि आउनुहुन्थ्यो। कृष्ण कुमार राईज्यू उहाँ जग्गादाता युकेमा हुनुभएकोले गर्दा उहाँ आएपछि आउने दुईजनाको सल्लाह होला, त्यही भएर अलिक ढिलो भएको होला मेरो विचारमा।
हजुर
त्यही हो, खर्च धेरै लागेको छ, मेहनत धेरै लागेको छ। सुदन किराँतीज्यूले चाहिँ माननीयज्यूले प्रकाश तामाङको लागि धेरै गर्नुभएको छ।
हजुर।
यो घरको लाई चाहिँ राम्रोसँग सरसफाइ गरेर संरक्षण गरेर यो अनेकौँ के अरे सपना देख्नुभन्दा पनि, धेरै सपना देख्नुभन्दा यही घरलाई चाहिँ राम्रोसँग गरेर बस्नु भन्न चाहन्छु।
तपाईँले भनेअनुसार अब प्रकाश तामाङ दाईले यति धेरै होइन, 3 करोड जनता लगायत तपाईँहरू लगायत सुदन किराँती दाईले पनि गरिदिइहाल्नुभयो।
त्यही हो,
अब उहाँले ठुलो ठुलो सपना देख्नुभन्दा नि यसलाई संरक्षण गरेर होइन, मजाले जोगाएर बस्नु, पटक पटक माग गरिराख्नु पनि त अलिक अप्ठ्यारो हुन्छ नि त।
गरेर हो जोगाएर बस्नु हो।
अरू धेरै जनताहरू गरिब पनि छन् अरे क्या अब नेपालमा।
अप्ठ्यारो हुन्छ। त्यही त अघि भनिहालेँ नि, 18-20 लाख रुपियाँ चाहिँ यो रोडमा खर्च गर्नु भए भए लाखौँ यहाँलाई सुविधा हुन्थ्यो, तर पनि एकजनालाई त्यत्रो सुविधा दिनुभएको छ, त्यहीमै गरेर गर्नुपर्छ।
हस् दाई, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले चाहिँ हामी प्रकाश तामाङ दाईको घरमा आइसकेका छौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ माओवादी केन्द्रको नेता। उहाँलाई हामी साल्पा सिचिङ मिडियामा स्वागत गर्न चाहन्छौँ। स्वागत छ दिदी तपाईँलाई।
धन्यवाद भाइ।
हजुरको पद प्रतिष्ठा चाहिँ के छ माओवादी नेतामा, पार्टीमा?
म जिल्ला समन्वय समिति सदस्य भोजपुरको।
जे होस् गाउँ हल्लाइराख्नु भएको छ तपाईँले अहिले यो सदानन्द नगरपालिका।
गाउँ त के हल्लाउनु, हल्ल्या छैन।
यति धेरै अब विश्वास गरेर बिलिभ गरेर सुदन किराँती दाईले, माननीय दाईले तपाईँलाई सबै अब यहाँ रेखदेख गर्नु दिनुभएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
यसो अलिअलि हो। हजुर, म त एकदम एक्साइटेड छु यो विषयमा त।
हजुर, अनि तपाईँको राजनीति जीवनमा उतार चढाव कतिको भयो दिदी? कति वर्ष जति भयो तपाईँ माओवादी केन्द्रमा हुन्छ नि पार्टीमा आबद्ध हुनुभएको?
म पार्टीमा आबद्ध भएको चाहिँ लगभग 9-10 वर्ष भयो।
हजुर
पहिला त म खुलेर आएको थिएन, तर हुन त म शहीद परिवारकै हो होइन, शहीद परिवारकै सदस्य हो।
हजुर हजुर। को बित्नुभयो तपाईँहरूको परिवारबाट?
खुलेर आएको भनेको चाहिँ लगभग 10 वर्ष भयो।
को बित्नुभयो तपाईँहरूको परिवारबाट?
मेरो बडौ।
बडाबाउ।
हजुर,
जे होस् बडाबाउ बित्नुभयो भने तपाईँले उहाँको सपना पुरा गर्दै हुनुहुन्छ।
सपना पुरा हुँदै होला। हुँदै होला।
सो समग्र रूपमा भन्नुपर्दा प्रकाश तामाङ दाईको घर बनिसक्यो, तपाईँ हिजो अब कामको बावजुद झर्नु सक्नु भएन, कस्तो लाग्यो त हजुरलाई यो घर?
घर त एकदम राम्रो छ।
हजुर
हजुर, यो घर एकदम राम्रो छ। अलि के अरे एकदम मजबुत पनि छ।
हजुर
अनि भित्र यो ठुल्ठुलो कोठाहरू पनि छ।
हजुर,
यो यहाँ साम्पाङमा भएको घरहरूमध्येको उत्कृष्ट घर भन्दा पनि हुन्छ यो चाहिँ।
उत्कृष्ट घर।
हजुर, अहिलेसम्मकै लगभग यसको।
अनि दिदी यो बजेट पनि, हजुर यसको बजेट पनि एकदम एक्सपेन्सिभ भयो भन्छ जनताहरूले, कस्तो लाग्छ हजुरलाई?
हजुर, भन्नु न।
लगभग समथिङ कति जति लागत?
यसमा लगभग 18, 19, 20 लाखकै हाराहारीमा पुग्छ, पुग्न चाहिँ लागत चाहिँ है।
हजुर हजुर
अब एक्सपेन्सिभ त त्यसरी नै भइहाल्यो नि। अब बर्खाको टाइममा काम गरेको हो।
हजुर।
अब बाटो तपाईँहरूले देखिहाल्नु भएको छ ओहोरदोहोर गर्दाखेरि होइन।
अहिले पनि गाह्रो छ नि हामीलाई आउनु।
अब त्यही त नि, अब यहाँ जग्गा शिलान्यास गर्न आउँदा पनि कस्तो गाह्रो गरी आउनु भएको थियो, त्यो बेलादेखिको घर थालेको।
हजुर,
अनि अब यहाँनिर चाहिँ काठपात पनि एकदम महँगो महँगो छ है।
महँगो यो सखुवाको है दिदी सबै?
हजुर, सबै सखुवाको काठपात हो।
हजुर।
अनि त्यही हो, लगभग 20 लाखको हाराहारीमा पुग्यो घर मात्रै।
हजुर, सुदन दाईले त यो, हजुर, सुदन दाईले त यो घर मात्र होइन नि, भोजपुरमा धेरै गरिब दुखी शहीद परिवारहरूको अन्य ठाउँमा पनि घर बनाउनु हुँदो रहेछ नि होइन?
हजुर, बनाउनु भएको छ। एउटा पौवादुमामा पनि बनाइदिनु भयो। यस्तो घरहरू धेरै ठाउँमा बनाइदिनु भएको छ।
हजुर,
गरिब दुखीहरूको चाहिँ जे होस् देउतै भएर आउनु भएको छ भनौँ न।
गरिब दुखीको भगवान् हो सुदन किराँती भोजपुरको जनताहरूको लागि भन्दै हुनुहुन्छ जनताहरूले।
हजुर हजुर हजुर, हो हो,
तपाईँ त अब एउटै पार्टीमा हुनुहुन्छ, माओवादी पार्टीमा। सुदन किराँती दाईसँग कतिको भलाकुसारी गर्नुभयो अहिले फोनमा?
हुन्छ हाम्रो बेला बेलामा।
अस्ति नै त यहाँ अब 17 गते आउने भन्नुभयो, हामी पनि आयौँ, तर फेरि अब उपनिर्वाचन होला सायद, उहाँको मिटिङको व्यस्तताले गर्दा फेरि सरो नि होइन दिदी?
हजुर, अब यो उपनिर्वाचनले गर्दाखेरि हजुर हजुर, अब लगभग आउनुहुन्छ होला, यो महिनाभरिमा आउनुहुन्छ।
हजुर हजुर
बिहान मात्रै मेरो कुरा भएको थियो, अब त्यस्तै 27-28तिर आउनुहुन्छ होला।
हजुर। दिदी, अलिकति यो दुःखको कुरा चाहिँ यो भोजपुरको सडरण्ड नगरपालिका भन्छ, तर विकासको हिसाबले हेर्दा त ट्यामके म यो गाउँपालिका जति पनि छैन त हौ तपाईँहरूको ठाउँ, यो के भयो अलिकति प्रश्न बताइदिनु न।
यो चाहिँ अब यस्तै हो। अब विकास त अब बाटोमा वर्षेनी बजेट त लगाएकै हुन्छ, तर अब बर्खामा पानी आउने भेल, अब राम्रो तरिकाको बाटो हुँदैन, यसो कृषि सडकहरू खनिन्छ, त्यही हो।
हजुर हजुर,
अब विकासको
पिच पनि छैन नि त तपाईँहरूको ठाउँमा, अलिअलि मात्रै छ भर्खर भर्खर।
पिच हुँदैछ, अब हुन्छ। अब त्यो भर्सकै गरिराख्नु भएको छ ठेकेदारहरूले।
यहाँको जनताहरूलाई त एकदमै मार्का परिरहेको रहेछ नि त। तपाईँहरूकोमा त अहिले हुन्छ नि अब उता भोजपुर अनि यता यो हाम्रो शङ्खसभाबाट जोड्ने पुल पनि त रहेनछ। यत्रो यहाँको नेताहरूको चर्चा परिचर्चा छ, सायद सुदन किराँतीकै कुरा गरौँ, राजेन्द्र राईहरू, त्यस्ता धेरै नेताहरू हुनुहुन्छ। त्यो किन नेताहरूको अलिकति चासो गएन होला त्यतातिर?
चासो चाहिँ गइ नै रहेछ, चासो नगएको भन्न चाहिँ मिल्दैन है, चासो चाहिँ गइरहेछ। अब सायद हुन्छ होला त्यो पुल पनि।
तल तुर्के तपाईँहरू त जानुहुन्छ नि पटक पटक पारी त के भन्छ खाँदबारी बजार जानेमा, त्यहाँको जनताहरूले के भन्नुहुन्छ, यहाँ हामी मर्दा पनि नेताहरूले जन्मेदेखि अहिलेसम्म पुलको लागि चाहिँ हुन्छ नि अब प्रोसेसै चालिदिनु भएन भन्नुहुन्छ क्या?
हजुर, खाँदबारी। हजुर, अब त्यो त भनेको बित्तिकै कहाँ हुन्छ त।
होइन?
अब सुरुमा म यो गाउँमा आउँदाखेरि नै बाटो
हजुर
थिएन, बत्ती थिएन। त्यति बेला हामी सोलर युज गर्थ्यौँ।
हजुर
बाटो हामी लेगुवाबाट हिँडेर आएको। हामीले यो ठाउँमा यसरी गाडी आइपुग्छ, गाडी चढिन्छ भन्ने हामीलाई मैले सोचेको थिइनँ कि।
हजुर।
तर अब अहिले आयो त बिस्तारै बिस्तारै विकास क्रम भनेको बिस्तारै हुने हो नि त, एकैचोटि झट्टै हुँदैन नि त।
मैले यो प्रश्न किन तपाईँलाई राखेँ भने तपाईँले पनि सायद लोकसेवा जहाँ परीक्षा दिनुभएको छ भने थाहा छ, खोटाङलाई दुर्गम, भोजपुरलाई सुगममा छ। सायद अब नेट हुँदी पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। तर यहाँ त हामीले कस्तो देख्यौँ भने उता हुन्छ नि कोइलालीको त के कुरा गर्नु, कर्णाली जस्तै लाग्यो क्या यो ठाउँलाई चाहिँ मलाई, कर्णाली जस्तो। तपाईँहरूको यहाँ वारीपट्टिसम्ममा चाहिँ बस जाने, पारीको पारीपट्टिसम्ममा चाहिँ जनताहरू त हिँडेर, हामी त्यहाँ तल बाइक
बस त हाम्रो गइरह त, ओहोरदोहोर गरिरह त।
तल तुर्के पुलको कुरा गरेको मैले तपाईँलाई, त्यहाँ एकदमै गाह्रो रहेछ क्या त्यही।
ए, त्यो त अब बिस्तारै बनिन्छ होला, कोसिस गरिराख्नु भएको होला हाम्रो नेताजीहरूले।
हजुर, अब म तपाईँलाई यो प्रकाश तामाङकै घरतिर जोड्न चाहन्छु अब, किनभने अलिकति बाहिर हामी धेरै प्रश्न गरिहाल्यौँ। अब यसको हस्तान्तरण कहिले हुन्छ होला?
अब यो हाम्रो जगतदादा कृष्ण भान्जा आउनु भएको छैन, उहाँ चाहिँ अहिले आफ्नो व्यक्तिगत कामले गर्दाखेरि युकेतिरै हुनुहुन्छ।
हजुर हजुर
अब आएपछि यो मङ्सिरभित्रमा चाहिँ हामीले हस्तान्तरण गर्ने भन्ने कुरा छ।
हजुर, पटक पटक सर है अब, तर काम गर्दै जाँदा अलिक ढिलाइ हुन्छ।
हजुर, हो, काम गर्दै जाँदा ढिला हुन्छ भन्दा पनि अब उहाँको व्यक्तिगत कारणले गर्दाखेरि अब सबैभन्दा पहिला त अब जग्गा त पास गर्नु पऱ्यो नि त।
हजुर
अब घर मात्रै बनाइसकेको छ, अहिले जग्गा पास भएको छैन। अब जग्गा पास गरेर नगरिकन हस्तान्तरण गर्न त मिलेन होला।
हजुर हजुर, जग्गा पास गर्नु भएको छैन है,
भोलि फेरि, हजुर, भोलि फेरि यहाँनिर त
न्युज चाहिँ अर्कै जान्छ।
मान्छेले त अर्कै तरिकाले त या त बयान गर्न थालिहाल्छ।
हजुर
अनि अब जग्गा पास गरेर धनीपुटा सनीपुटा सबैतिर सबै उपलब्ध गराएर चाहिँ अनि चाहिँ हस्तान्तरण गर्ने कुरा छ।
हजुर, त्यसो भए अब मङ्सिर अन्तिम अन्तिमतिरमा चाहिँ तपाईँको भान्जा कृष्ण कुमार दाई चाहिँ कहिले नेपाल फर्किनुहुन्छ युकेबाट?
हजुर, अब मङ्सिरभरिमा अब सायद आउनुहुन्छ होला, छिट्टै नै आउनुहुन्छ होला।
उहाँ त घरको एक भाइ छोरा है, प्रकाशलाई चाहिँ मैले कान्छा भाइ बनाएँ भनेर अस्ति मिडियामा दमदारको साथ बोल्दै हुनुहुन्थ्यो, त्यही भएर खुसी लाग्यो।
हजुर हजुर,
प्रकाश दाई एकदमै भाग्यमानी रहेछ। दिदी यसो अब त
अब आफ्नो भागको अंशै चिरेर दिनु भएको छ त अब भाइ जत्तिकै त भयो नि, कसले गर्छ र यस्तो होइन?
हजुर हजुर, तपाईँले पनि कडा दिनुभयो दिदी अहिले चाहिँ। दिदी अब यो भित्र यसो तपाईँ त यहाँलाई अब हेर्चा पनि तपाईँ
यो म यो पटक पटक आइराखेको ठाउँ हो, म आज मात्रै होइन, यो बारम्बार आइराख्ने ठाउँ हो।
हजुर एकचोटि भित्र हेरिदिउँ न त तपाईँ, हामी अब त छाता खोल्नुहोस्, अब घामदेखि किन डराउनु, म त 24 घन्टा घाममै हिँड्छु। कस्तो चाहिँ लाग्यो त यसो रुमहरू पनि यसो भित्र हेरिदिउँ न त दिदी। ल तपाईँ हो यहाँको होइन?
रुम त एकदम राम्रो छ नि, हेर्नु न तपाईँहरूले सकिहाल्नुहुन्छ।
हजुर हजुर, यो राम्रै हो होइन दिदी कि कस्तो लाग्छ तपाईँलाई?
राम्रो छ, राम्रो छ,
यसो माओवादी साथीहरूले त भोजपुरमा त राम्रै काम गर्नुभयो, यो भोटकै लागि मात्रै भनेर नि आएको पाएको छ है दिदी।
राम्रो छ। यो आफूले गरेको नि मन न ए आफू पनि नगर्ने, आफूले गरेको पनि मन नपराउने हुन्छ कि।
हजुर, त्यस्तो छैन, तपाईँहरूले गरिब दुःखीको लागि गर्नुभयो।
हामी चाहिँ त्यस्तो छौँ कि। हामी चाहिँ हजुर
आउनु त अर्को कोठाहरू पनि हेर्नु कस्तो छ, अब पुरै त के हेर्नु दिदी, समग्र रूपमा अब राम्रै छ। यता म मेरो क्यामेराम्यान भाइलाई देखाउन चाहन्छु, यता सबै यस्तो सिलिङ लगाइसक्नु भएको छ।
हजुर।
अरू त के हेर्नु, अब यस्तै हो सबै। अब दिदी अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब जाँदा के भन्नु
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ भन्ने?
अब यो घरको बारेमा चाहिँ सबैले राम्रो कमेन्ट गरिदिनु होला होइन, नराम्रो कमेन्ट नगरिदिनु होला।
हजुर हजुर
र म चाहिँ अब अरू अरू नेताजीहरूलाई नि के भन्नुहुन्छ भने अब भरोसा के सक्नुहुन्छ भने हल्ला मात्रै होइन, कुरा के अरे काम पनि गरेर देखाउनु होला।
हजुर
र माननीय सुदन किराँतीले जस्तै गरिब दुखीको घर दैलोसम्म पुगेर चिल्लो गाडीमा मात्र नकुद्ने होला होइन।
हजुर हजुर
यसरी गरिब दुखी जनताहरूको घर घरमा पुग्नु होला, उहाँलाई सेवा गर्नु होला, त्यही भन्न चाहन्छु।
हजुर हजुर। हस् दिदी, सम्वाद र समयको लागि धेरै धेरै धन्यवाद।